समयमा नै मलखाद नहुँदा किसानहरू मर्कामा छन्। रोपाइँको समयमा पनि सरकारले मलखाद वितरण गर्न सकेको छैन। मेरो नेतृत्वको सरकारले अघिल्लो वर्ष मल वितरण सुनिश्चित गर्दै चालु आर्थिक वर्षका लागि 5,50,000 टन मल आपूर्ति गर्न करिब 27 अरब 97 करोड रकम बजेट मार्फत सुनिश्चित गरिएको थियो। तर आज असार सकिनै लाग्दा समेत किसानको खेतमा मल पुगेको छैन। वितरण त परेकै कुरा हो, अहिलेसम्म सरकारले 2 लाख मेट्रिक टनभन्दा बढी मल आयात गर्नै सकेको छैन। म सरकारलाई सोध्न चाहन्छु, आयात भएको भनिएको मल पनि कहाँ छ? मल वितरणमा शक्ति र पहुँचको आधारमा पक्षपात हुँदै आएको समाचार सर्वत्र छाएको छ। यो परिपाटी भत्काइयोस्। सिँचाइको सुविधा नहुँदा र खडेरी परेको कारण देशको अन्नभूमि तराई मधेसमा रोपाइँ हुन सकेको छैन। यहाँ अघि मान्य सदस्यहरूले पनि यो विषयलाई गम्भीर रूपले उठाउनु भएको छ। कम वर्षका कारण रोपाइँ हुन सकेको छैन। केही रोपिएको, केही प्रतिशत मात्रै रोपिएको धान पनि सुक्ने अवस्था र डढ्ने अवस्था बनेको छ। विद्युत आपूर्ति नगर्दा किसानहरू मारमा परेका छन् र यो समस्याको तत्काल हल गर्न ठोस पहलका लागि पनि म जोरदार आग्रह गर्न चाहन्छु। मेरो नेतृत्वको सरकारले यसै आर्थिक वर्षमा 5 लाख भूमिहीन सुकुम्बासीलाई जग्गा धनी प्रमाणपत्र दिने गरी गृह कार्य अगाडि बढाएको थियो। तर दुई तिहाईको दम्ब बोकेको सरकारले भूमि आयोगका पदाधिकारी परिवर्तन गर्नु बाहेक सिनको समेत भाँचेको मैले थाहा पाएको छैन। भूमिहीनलाई स्वामित्वको, जग्गाको स्वामित्वको लागि सधैँ प्रयास गर्नुपर्नेमा सरकारका मन्त्रीहरू सरुवा तथा भूमिहीनका लागि स्थापना भएको आयोगका पदाधिकारी चयन गर्न समेत बिचौलियासँग लाखौँको डिल गरिरहेका समाचारहरू सर्वत्र आएका छन्।